जिउनी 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिए।
आमा, चिया खायो त तिमीले?
ओइ इ खाइरहेको छु।
ए, अनि सरिता खोइ त?
मलाई भर्खरै चिया दिएर भित्र गएकी छे। अनि तँ चाहिँ कहाँ गएर आएको नि?
म काकालाई भेटेर आएको आमा।
म तेरी आमा हुँ बाबु, तँलाई मैले 9-9 महिना कोखमा राखेर जन्माएकी हुँ। आफूले खाएको खाना चपाएर तँलाई खुवाएर हुर्काएकी हुँ बाबु। कुन चाहिँ छोराछोरी कस्ता छन् भन्ने कुरा मलाई सबै थाहा छ। मलाई तैँले ढाँटिस्, सिरान घरे कान्छो कहाँ गएर आएको होस्?
आमा, काकालाई नै भेटेर आएको हो।
ढाँट्छस् त सिरान घरे कान्छालाई भेटेर आएको होइनस्?
तिमीलाई कसले भन्यो आमा? सरिताले?
कहाँ मैले भन्नु, मैले भनिरहनु पर्छ र? हामीले भनिरहनु पर्छ र? सुन्या होला नि हामीले कुरा गरेको।
हो हो,
यी बुढीलाई हामीले भनिरहनु पर्छ र? नचाहिने कुरा जति भए पनि सुन्छिन्, चाहिने कुरा एउटै सुन्दिनन्। अनि बुढो, कान्छाले के भन्नुभयो त?
अलि बाङ्गो बाङ्गो टेढो टेढो कुरा गर्यो। जे भए पनि सरिता, वकिलको चाहिँ नि ठेगाना दियो है त्यसले।
सत्तुरै भए पनि सिरान घरे कान्छाले हाम्रो लागि त्यति चाहिँ गरेछ है।
बुहारी, किन सिरान घरे कान्छालाई दुश्मन ठान्छौ? ऊ बेलामा सिरान घरे कान्छाको बुवाले हामीलाई कति सहयोग गर्नुभएको थियो। उनीहरूले गर्दा नै हाम्रो जिउनी रहेको हो बाबै।
नमस्कार ताई साहब।
ओ माइला नमस्कार, बस बस। भन्ने माइला, हेरी आज मकमा किन आइस त?
ताई साहब, छोरो सहर पढ्न जान्छु भन्छ, त्यसैले हजुरसित सल्लाह गर्न आएको। के भन्नुहुन्छ हजुर?
हेरी तैँले राम्रो विचार गरिछस् अनि छोरालाई पढ्न पठाउनु लागेको कुरा मलाई खुसी लाग्यो। हेरी तैँले चाहिँ नि छोरालाई सहर पठाइस् भने हेरी मैले गाउँमा चाहिँ नि एउटा स्कुल खोल्न खोजेको छु। हेरी अहिले स्कुलमा पढाउने शिक्षक समेत छैनन्। हेरी तैँले चाहिँ नि छोरो सहर पढाउन लागेको छस्, मलाई खुसी लाग्यो। बरु तँलाई के कति खर्च लाग्छ हेरी म दिउँला। ठिक छ, ल कहिले पठाउँछस् भन्, म दिउँला खर्च।
ताई साहब, हजुरको कृपाले भैँसी पालेको छु, राम्रो आम्दानी छ। अहिले चाहिँ पैसा पर्दैन मलाई, पऱ्यो भने हजुरलाई भनिहाल्छु नि। अहिले चाहिँ लाग्छु होला। ताई साहब नमस्ते।
नमस्कार दाइ।
हेरी भक्ते, आज मेरो घर हेरी कसरी आइस् त?
काकी साहब,
अब हाम्रो बाले घरिघरि अंशबन्दा गरिदिने भन्नुभएको छ। अब घरिघरि अब त्यही मौकामा खर्च लाग्ने रहेछ। अब मेरा दुईटा छोरा छन्, घरिघरि अड्डा अदालत किन गइरहनु, तिनीहरूको नाममा नै गरिदिउँ कि भनेर सल्लाह लिन आएको। हजुरको के छ विचार?
हेरी कुरा चाहिँ तैँले ठिक गरिस्, तर
तर के काजी?
हेरी सुन भक्ते, तैँले कुरो चाहिँ हेर राम्रै लिएर आइस्। हेरी तेरा दुई छोरा हेरी दुई छोरी छन्। हेरी तैँले भोलि छोरीहरूको हेरी बिहा पनि गर्न पर्ला। तैँले हेरी अहिले नै चाहिँ नि छोराहरूलाई अंश लगाइदिस् भने त हेरी भविष्यमा त हेरी छोराहरूले छोरी नहेर्लान्, बिहे नगर्लान्। हेरी मलाई चाहिँ यो कुरो हेरी चित्त बुझेन। हेर भक्ते, तँ चाहिँ विचार गरेस् है। हेरी तैँले भविष्यमा गएर छोरीको बिहे पनि गर्न पर्ला। हेरी छोरीको बिहे गर्न सम्पत्ति नै चाहिएला। हेर बाबै, दृष्टिको स्वास्नी, किताबको विद्या, हेरी मुठीको धन बन्छन्।
त्यसो भए घरिघरि त्यसै गर्नु पर्ला।
हेरी यो कुरा चाहिँ विचार गरेस् है।
हस् काजी, अब यही मौकामा अब त्यहाँ खर्च लाग्छ भन्छन्, अनि खर्च यसो हजुरले मिलाउने हो कि घरिघरि?
हेरी तैँले चिन्तै नगर्न। तँ हेर बुधबार हेरी सायद पनि राम्रो छ जग्गा जमिनको लागि। पर्सि बुधबार काम गर्ने दिन हेरी म पनि अड्डा आउला। हेरी मेरो एकजना साथी अड्डामा काम गर्छ, हेरी त्यसलाई भनेर काम पनि गरौँला, त्यसले हेरी खर्च पनि कम गर्छ। हेरी म पनि आएर त्यहाँ के कति खर्च लाग्छ गरिदिउँला। तँ चाहिँ बुधबार हेरी काकालाई, बालाई, भाइलाई कसलाई लानुपर्छ, लिएर गएर त्यहीँ बस्दै गर है त।
हुन्छ काजी।
हस् नमस्कार।
सुन त,
के गर्ने?
हेरी देशको पनि चिन्ता गर्नुपर्छ। त्यो उताबाट खबर आएको छ कि छैन?
खर्च आएको छ नि काजी, अस्ति फर्केर बिर्सेर लग्यो नि। हामी पनि छैमले टाढामा भेट्ने भनेको छ, पछि जानुपर्छ।
हेरी चिन्ता नगर, के कुरो हुन्छ मलाई खबर गर्दै गरेस् हेरी, अनि त्यसपछि हामी गरौँला है।
मैले पाएको मैले कभर गर्छु, हजुरले पाएको हजुरले गर्नु होला।
त्यस्तो चिन्ता नगर्न हेरी, त्यो त म छँदैछु है। ल
अच्छा काजी।
नमस्कार।
बुढी, मेरो यो भात अन्तिम पनि हुनसक्छ। देशमा उता र उता फर्काएको फर्कै छन्। अब हाम्रो है
हेर बुढा, घरको लागि, छोराछोरीको भविष्यको लागि, देशको लागि गर्नुपर्छ नि बुढा। तिमीले गरेको काम मलाई कस्तो चित्त बुझेको छ।
त्यही त, त्यही त हो नि, भगवान्ले साथ दियो भने होला, नभए त
भक्ति हेरी, भक्ति भक्ति हेरी बाहिर आएको एकचोटि।
बुढा भात त खाएर पाउन,
बुढी यो भात फर्किने समय होइन मेरो।
भात खाएर पाउन्थ्यो
काजीले बोलायो।
बुढा। भोकै लाग्थ्यो, पाकेको भात खाएर पाउन्थ्यो बुढा। बुढा
भक्ति जान पर्यो हेरी, उहाँ क्रान्ति सुरु भयो।
बुढा पैसा बुढा, बुढा, ए बुढा, बुढा, ए बुढा, हे भगवान्, केही नहोस् मेरो बुढालाई।
आमा,
बाबु, तिमीहरूको बाउले ऊ बेलामा खाई नखाई जोगाइरहेको सम्पत्ति हो, अहिले बिख भयो होइन। म मरेर छातीमा टाँसेर लान्छु र भाइलाई केही नभन है, तिमीहरू झगडा नगर है बाबु। तिमीहरू मेरो मुटुको टुक्रा हो बाबु, झगडा नगर, मिलेर बस है बाबु।
आमा,
है
म एक्लै त्यो सम्पत्ति खान्छु र भाइलाई पनि ती दुईटा बहिनीलाई पनि बाँडेरै खान्छु नि।
ल ल भयो, जे हुनु भइहाल्यो। यहाँ घाम पनि भयो, भोक पनि लाग्यो होला, जाउँ खाना खाउँ।
हुन्छ।
हिँड आमा हिँड।
आमा, औषधि खानुभयो त?
है खाएँ नानी खाएँ।
आमा, भोलि त म घर जान्छु। औँसीमा आएकी मान्छे यत्रो दिन भइसक्यो, जहिले पनि फोन गरे गरे हुनुहुन्छ। फेरि सासु आमा पनि बिरामी हुनुहुन्छ अरे। भोलि त म घर जान्छु है आमा।
हुन्छ नानी हुन्छ, के गर्ने, छोरी सधैँ माइत बसेर हुन्न बा, आफ्नै घर गएर खानुपर्छ। बिचरा सन्जु बस्न खोजेकी थिए, दाइले रिसमा के के भन्यो, जान नमानी नमानी गयो बा। सुतौँ नानी सुतौँ।
हो आमा, सुतौँ, भोलि बिहान मलाई छिटै जानुपर्छ फेरि, सुतौँ है।
ल बा ल ल, बत्ती निभाएर आइज नि बा।
ओर्नी ल्याउनु त। ल आमा, ल।
ल आइज न, बिहान म पनि छिटै उठिन्छु बा।
आमा, यो पालि औँसीमा त जसो तसो आएँ म, अर्को पालि औँसीमा म आउन पाउँछु पाउँदिनँ थाहा छैन।
है
जय पनि बाहिरबाट आउनु भएको छ, न जयसँगै उतै जान्छु कि म थाहा छैन आमा। आफ्नो ख्याल गर्नु, औषधिहरू खानु, टाइममा खाना खानु है आमा।
हुन्छ नानी हुन्छ।
म अहिले लाग्छु नि त आमा है।
ल नानी ल,
आफ्नो ख्याल चाहिँ गर्नु आमा, टाइममा औषधि खानु।
हुन्छ नानी।
ल राम्रोसँग बस्नु है।
यसो पख्न ल अलिकति ल।
के गर्नु भएको आमा, यो पर्दैन पर्दैन
सुन्छन् कि सुन्छन्। आमाको अलिकति मेरो यो वृद्ध भत्ता थियो नानी, अस्ति जेठीलाई पनि अलिकति दिएँ, अलिकति तँ लैजा, राम्रो लुगा लगा है।
पर्दैन आमा, पर्दैन मलाई।
अब छोरालाई मात्रै दिने होइन नानी, छोरीले पनि दिन्छु नि बा।
है, मिठो एउटा एक छाक खा है, आफूले पकाएर खान दिन्छ किन?
पर्दैन थियो नि आमा, तपाईँले केही खानुहुन्थ्यो राखे भए हुन्थ्यो नि त आमा।
होइन नानी होइन।
ल ल आमा, ल राख्छु नि ल। ल ल ल आमा, म गएँ, आफ्नो ख्याल गर्नु होला, टाइममा औषधि खानु,
हुन्छ बा हुन्छ, मेरो चिन्ता नगर बा।
आफ्नो ख्याल गर्नु आमा, टेन्सन लाग्छ, पिर हुन्छ नि के काकाको घर गएपछि आइरहनु पाउँदिनँ आमा, त्यही भएर नि।
बेला बेला आइज नानी।
ल आमा ल हुन्छ, ल आफ्नो ख्याल गर्नु है आमा, म गएँ ल।
ल ल ल, पुग्ने बित्तिकै फोन गर है बा।
ए ल आमा ल हुन्छ ल।
ल बा ल।
हेर हेर, फेरि त्यही च्यात्या लुगा लाएर आएको। के भनौँ के तिमीलाई त म, जाउ त्यो लुगा फेरेर आइहाल खुरुक्क गर। दिक्कै पारिसकिन् यो बुढीले त मलाई त। कान्छो छोरा बुहारीले भनी मुटु घोच्ने गरी भन्छन्, ऊ भनी च्यात्तिकै लुगा लाएर बसेको हुन्छ जतिखेर पनि। खुरुक्क गइहाल।
तैँले धोइदिएछेस्, खोजेको भेटिनँ, यही भेटेँ यही लाएँ।
अनि मैले अस्ति धोइदिए पनि अर्को लुगा अस्ति औँसीमा छोराले ल्याइदिए लुगा त थियो होला नि, त्यो लाउन सकिनौ? अँ साँच्ची, यो महिनाको भत्ता त आएको होला नि, त्यो पैसा खै ल्याउ त मलाई, त्यहाँ पसलमा अलिअलि तिर्नु छ, म तिरेर आउँछु। अनि मेरो छोराले पठाउँछ, अनि म तिमीलाई दिउँला नि, हुँदैन र? कि मलाई दिनु हुँदैन तिमीले पैसा?
अस्तिको भत्ता छैन, यता के के गरेर सकियो।
सरकारले बुढेसकालमा बसेर मिठो मिठो खानु राम्रो राम्रो लाउनु भनेर दिएको पैसा छोरीहरू आएपछि छोरीहरूलाई खुसु खुसु दिएर पठाउँछौ, अहिले मलाई थाहा नभए जस्तो गर्छौ। तिम्रो त मैले मन मात्रै चोरेको, तिम्रो पैसा चाहिएको छैन मलाई। के गरिदिरहेछौ भनेर भनेको छैन मसा भनेर मुखले ठिक्क बनाउँछौ।
अनि छोरीलाई चाहिँ दिनु परेन, अब चाडबाडमा पोको बोकेर आउँछन्, दिनु परिहाल्यो नि।
तिम्रा छोरीले यत्रो पोको बोकेर आएर हुन्छ र? त्यही पनि दाइले औँसी खर्च भनेर दिएको छैन र तिम्रो छोरीहरूलाई? कति नै हामीले त हेर्दै नहेरेको चेलीबेटीको हामीलाई त माया नभए जस्तो कुरा गर्छौ।
बुहारी यसो तातो चिया खानु पाए हुन्थ्यो।
खाऊ आफै चिया पकाएर, आफ्नो बाख्रा भोकैसक्यो, कराइरहेछ बाख्रा, गएँ म।
आफ्नै छोरी चेलीलाई पनि केही दिनु नपाइने, केही दिए पनि कराउँछन्। कस्तो मेरो भाग्य, अभागी भाग्य। एक कप तातो चिया खान्छु भनेको आफै पकाएर खा भनेर बाहिर गएँ। हे भगवान्।
आमा,
ओइ
किन एक्लै भुतभुताएर बस्या तिमी? के भयो?
केही भएको छैन। साँच्चै काका रिसाएर गयो भने होइन?
हो नि आमा, काका रिसाएर गएदेखि लाजले म त भेट्नै गएको छैन काकालाई।
जा बाबु जा, बाउ पछिको बाउ भनेका काका हुन्, काकाले पनि बुझ्नु भएन होला। भाइ अस्ति आमा खुवाउने औँसी पनि आएन, काकालाई भनेर सम्झना ला। दाजुभाइ सम्पत्तिको लागि तोडिनु भनेको राम्रो होइन, जसरी भए पनि सम्झाइदिनु भन् बाबु। जा जा बाबु जा, छिटो जा।
आमा, काकाकोमा त म जाउँला, त्यो भाइ कहाँ म जान्न। अनि सरिता खै त?
बाख्रालाई घाँस हाल्नु गएछ, बाख्रा कराए,
ए ल आमा, म काका कहाँमा जान्छु।
छिटो आइज है।
ल आमा ल।
भिनाजु नमस्ते।
ए नमस्ते, म त बाहिरतिर जान लागेको थिएँ, तिमीहरू त टुप्लुक्क आइपुगेछौ। ल तिमीहरू भित्र जाऊ, म यसो त्यहाँ पर्सा गएर आउँछु।
होइन भिनाजु, म चाहिँ अहिले मेरो आमा घरमा एक्लै हुनुहुन्छ, म चाहिँ जानुपर्छ।
होइन होइन भाइ, आज त बस्नु।
आमालाई अलि सन्चो पनि छैन, ज्वरो आइरहेछ।
होइन, आज एक दिन बसे भइगयो नि।
होइन, म पछि आउँछु नि भिनाजु, मेरो अलिक काम परेर चाहिँ त्यस्तै त्यस्तै काम पऱ्यो, त्यही भएर अलिक म जान लागेको।
ए ल, अब त्यसो भए मैले के भन्नु। ए ल त ल, अब त्यसो हो भने जाऊ।
ल भिनाजु, मलाई अलि हतार छ, म चाहिँ लागेँ। ल दिदी, ल राम्रोसँगले बस्नुहोस् है।
ल राम्ररी जाए भाइ, पुगेपछि फोन गरिस्।
हस्।
ल त्यसो भए जाऊ त। ल साँचो।
ओहो काका, कता बाहिर जान लाग्नु भएको?
म त बाहिरतिर जान लागेको थिएँ त, बस यहाँ। म तपाईँलाई भेटौँ भनेर आएको।
काका, हजुर मसित रिसाउनु भएको? काका, हजुरले कुरै बुझ्नु भएको छैन, त्यसै मसित रिसाउने।
के को रिसाउनु नि? तँलाई मैले कति बाजी भने, दाजु बिते पनि मेरा दुईटा भतिजा छन्, एउटा भएको छोरो विदेशी हो, त्यो विदेशी पनि मेरा छोराहरू छन् भनेर मैले तँलाई देखाएको थिएँ। मेरो जेठो छोरो भनेकै तै, त्यति कुरा मान्दैनौ भने ल भन्, तेरो के कुरा हो?
अब भाइले त्यहाँ गरेको कुरा हजुरले अस्ति सुनिहाल्नुभयो भन्नुभयो, त्यो सिरान गरे कान्छाले भनेको कुरा। अब भाइले त्यस्तो गल्ती गरेछ, मैले त केही गरेको छैन नि। त्यो भाइलाई एकचोटि सम्झाइदिनु पर्यो हजुरले। अस्ति औँसीमा पनि आएन आमाको मुख हेर्नलाई।
अब दाजुभाइको झगडा मैले कति सम्झाएँ, त्यही एउटा जिउनीको निम्ति।
बाबु चिया लिनुहोस् न।
काका च्याल्यु।
ल ल
ल बुढाले पनि लिनुहोस् है।
ल भन्न,
ल हजुरहरू चिया खाँदै गर्नुहोस्, मेरो किचनमा थोरै काम छ, म गएँ है।
ल ल ल। अनि अब त जे होस् राम्रो छस् मैले ठानेको छु। खै त्यो किन त्यस्तो बदमास भएको भने एउटा सम्पत्ति खानलाई दाजुभाइमा मारामारी गर्नुपर्छ त?
होइन काका, त्यसलाई अलिकति अड फिल भयो क्या। हजुरले नि बुझ्नुभयो, उसले मैले गल्ती गरेको कुरा अब कसरी भनौँ दाइलाई, कसरी भनौँ काकालाई भन्ने परिरहेछ। त्यही भएर हजुरले गएर त्यो कृष्णलाई सम्झाइदिनु पर्यो हजुर। त्यो स्वास्नीको लैलैमा लागेर भएको सबै हो, अरू केही होइन। त्यो मेरो भाइ त्यस्तो थिएन काका।
त्यो मेरो भतिजाहरूलाई भाड्ने नै त्यो किस्ने श्रीमती भई कति सम्झाउनु। होइन, सम्पत्ति खान पाइन्छ, बाउआमा बितेपछि जिउनी खान पाइन्छ, यो त सर्वसाधारणलाई थाहा छ नि।
त्यही त
अहिले नै मारामार गर्नुपर्छ र?
पर्दैन नि काका। अब उसले कुरै बुझ्दैन, स्वास्नीको मात्रै कुरा सुन्छ, हाम्रो कुरै सुन्दैन। त्यही भएर हजुरले एकचोटि त्यसलाई सम्झाइदिनु पर्यो।
ल ठिक छ, हेर रानी, एकपल्ट गएर राम्रोसँग सम्झाउँछु, किनभने त्यो पनि त मेरो भतिजै हो नि। मैले भने कसो नमान्ला, त धन्य नमान्ला, म गएर सम्झाउँछु।
ल काका, अहिले ल म जान्छु, हजुरले त्यति त्यसलाई गएर सम्झाइदिनुहोस्।
ल बा ल ल, म सम्झाइदिन्छु। ल त्यसलाई कति सम्झाउनु पर्ने हो, कता जान भनेर हिँडेको मान्छे अब छोरा कहाँ जानुपर्ने भयो। ल ए बुढी, यहाँ सुन त,
हजुर
म त्यहाँ किस्ने कहाँ पुगेर आउँछु एकपल्ट है।
हजुर,
यो चियाको भाँडा राख अनि खाना पकाउँदै गर है त।
ए ल चाँडै आउनुहोस् है।
ल ल बा ल।
तपाईँले सधैँ मलाई यसरी भेट्न बोलाउँदाखेरि मलाई दाइले थाहा भयो भने मार्दैनन्? जहिले पनि भेट्न बोलाउनुहुन्छ तपाईँ त।
मारे मार्नु न त, के भयो? ऊ बेला तिमीलाई सँगै बिहे गरौँ भन्दा मानिन, कति इन्जिनियरसँग गएँ कि होइन?
हो नि, अब बाउ आमाले अब त्यहीसँग दिए, अब दिएपछि जानु परिहाल्यो, के गर्नु?
बाबुआमाले दिएन, लोभ लाग्यो भन न, मसँग चाहिँ पैसा थिएन।
हेर न बोलेको
ए साँच्ची तिम्रो दाईहरू बोले?
कहाँ बोल्नु, बोलेको छैन। अस्ति औँसीमा त आमा भनेर बोलाउन आएनन्, कहाँ बोल्नु, बोलेको छैन।
अब आफ्नै दाई र आमालाई त्यसो गरेपछि अलिकति लाज हुँदैन तिम्रो दाईलाई? लाजले नआउला नि।
अब लाग्यो होला नि लाज, अब के गर्नु, अब गल्ती भइहाल्छ।
मलाई तिम्रो कान्छो दाइ त फिट्टिको मन पर्दैन, त्यसले गर्दा त नि मेरो बिहा नभएको तिमीसँग।
त्यस्तो नभन्नु न, हुन त मेरो आँखीमा दाइ नै हो नि।
नाम लिया शैतान हाजिर पनि ए हो, हेर्नु मेरो दाइ। टेन्सन नलु के, तिमी यहीँ बस, म त्यसो कुरा गर्छु है त। है त। होइन किस्ने, तँ मलाई जहिले नि आँखा मात्रै तर्छस्, तैँले आँखा तर्नुको कारण चाहिँ के भन् त?
होइन ए सिरान गरे, मैले तेरो के खाइदिएको छु? मलाई दाइ र काकाको अगाडि नराम्रो बनाइस् होइन?
किस्ने, तैँले मेरो जीवनमा तहस नहस बनाइस्, अझ आज के खाइदिएको छु भन्छस्? तँलाई लाज लाग्दैन अलिकति?
हेर कान्छा, तैँले गर्दा मैले आमालाई सुत्त भेट्न जान सकिनँ, बुझिस्? आइन्दा मेरो जीवनमा दखल आउने काम गरिस् भने राम्रो हुने छैन, बुझिस्?
तैँले छ नि मेरो जीवन तहस नहस बनाइस्, तैँले गर्दा आज छ नि म एक्लै बाँच्नु परेको छ, बुझिस्? तैँले गर्दा मेरो जीवन एक्लो भयो, एक्लो। तैँले त्यो दिन त्यति नबोलिदिएको भए म आज खुसीसँग परिवारसँग हुन्थेँ। तैँले गर्दा मेरो जीवन के भयो भन्ने कुरा मलाई मात्र थाहा छ, कुरा बुझिस्? म यो कुरा कहिले बिर्सिनँ, म मरुन्जेल छैन यो कुरा बिर्सिनँ, बुझिस्?
तँ जस्तो घटिया इज्जत नपाएको लफुङ्गालाई त्यो पनि कमी भयो, बुझिस्?
अझ मलाई घटिया भन्ने? तैँले मलाई घटिया भन्न सक्छ? जो चाहिँ आफ्नै आमा र दाइको कोखमा छुरा हान्छ उसले मलाई घटिया भन्ने सुहाउँछ? तँलाई अलिकति लाज लागेन है?
होइन ए कान्छा, तैँले मेरो घरको कुरा जहिले निकालिरहन्छस् किन?
निकाल्छु, के गर्छस्, के गर्छस्,
अब आइन्दा मेरो घरको कुरा निकालिस् भने तँलाई सिधै दिन्छु म यहीँ।
के गर्छस्, निकाल्छु, के गर्छस्? अझ काका आएर बचिस् नत्र मरिजाने भइगयो आजलाई।
ए किसे
काका ढोक गरे।
भाग्यमानी भइस चिरञ्जीवी। अनि म त तँ कहाँ जान लागेको थिएँ, तँ त यहाँ पो रहेछस्।
अँ काका, म यसो गाउँतिर गएको थिएँ अनि बाटोमा कान्छालाई भेट भयो अनि
ए कान्छा सन्चै छ होइन?
काका सब ठिक छ।
ल यसलाई म लिएर जान्छु, पछि त कहाँ आउँछु है।
ए हस् काका, गइहाल्छ नि।
ल पछि भेटौँला है त।
ल काका, हस् काका, हस् हस्।
ल कान्छा, ल ल है, ल ल।
आज यसलाई मैले के गर्थेँ, काका आएर बच्यो। किस्ने, तैँले त्यो दिन त्यति कुरा नबोलिदिएको भए आज मेरो जिन्दगी अर्कै हुन्थ्यो। म त्यो दिन कसरी बिर्स्छु? सन्जु मेरो जीवनमा आउने थिए तैँले गर्दा।
आमा, त्यो सिरान गरेर कान्छो किन आउनु रहेछ हाम्रो घर?
ओइ
आउँछु भनिरहेछ अरे।
आउँदैन त आउँदै,
केही काम नपरी त आएको हुँदैन त्यो।
आउँछ भने थाहा हुन्छ नि।
ओ हजुर नमस्कार है।
नमस्कार हजुर।
नमस्कार बाबु, नमस्कार। ए सरिता,
अनि आमा सन्चै हुनुहुन्छ नि?
सन्चै बाबु।
सरिता, ए त्यो पिरा ल्याउ न यहाँ कान्छालाई राखौँ।
अनि बाबु आरामै हुनुहुन्छ?
आरामसे आमा।
बाबु यसा बस ल।
ल बस्नु बाबु।
अनि कान्छा, अब के कामले आएको? अब आउँछु भन्यौ, म त काहीँ काममा नि नआइकन बसेँ आज।
अब खास म आएको कारण चाहिँ अब मै माग्न आउँदा ढुङ्ग्रो के लुकाउनु होइन। अब हजुरहरूको परिवार र हाम्रो परिवार त एउटै हो, हाम्रो सम्बन्ध राम्रो छ होइन। यो सम्बन्धलाई अझ राम्रो बनाउनलाई म त सन्जुको हात माग्न आएको हजुर।
ए भइहाल्छ नि बाबु।
हुन त हुन्छ, एकचोटि सन्जुलाई नि सोध्नु पर्ला नि त होइन आमा?
हो नि।
किन सोध्नु पर्यो सन्जु नानीलाई? मलाई सबै कुरा भनिसकेका छिन्, उनले पनि त मन पराउँछिन् रे।
ए सन्जु नानी,
हजुर
चिया ल्याउ ल्याउ।
हस्।
बाबु, मलाई त यो सम्बन्ध एकदमै मन पर्यो।
पख्नुहोस्, तपाईँहरूलाई मात्रै भएर हुन्छ, मलाई पनि हुनु परेन।
काजी, अहिले हजुर जानुहोस्, हामी घर सल्लाह गरेर हजुरलाई खबर गर्छौँ हामी।
घर सल्लाह गर्नु नि त, अनि मलाई खबर गर्नु है त।
केटो त राम्रै छ, हामीलाई मन पर्यो।
अब दुवैजनाले मन पराएका छन् भने हामीले बिचमा किन रोक्नु त कान्छा?
हुन्न दाइ हुन्न। मान्छेले ज्वाइँ के गर्छन् भनेर सोध्यो भने पनि पैसा ब्याजमा लाउँछन्, पैसा दिएन भने ढाड भाँच्छन् भन्ने गुन्डा हुन् ज्वाइँ भन्न लाज हुँदैन। बरु बिहे नै गर्ने हो भने मेरो एकजना साथी छ, इन्जिनियर पनि हो, अब बिहे नै गर्ने हो बहिनीको भने म ल्याउँछु नि त केटा।
किन बाबु, केटो त राम्रै छ त।
आमा तपाईँ यस्तो कुरा बुझ्नुहुन्न, तपाईँ चुप लाएर बस्नुहोस्। भाउजू, उ क्या त त्यो तपाईँको माइतीको हिराकाजीको छोरो रमेश छैन हो, उसको कुरा गरे तपाईँले नै चिन्नुहुन्छ नि।
ए रमेश भाइको कुरा गर्नुभएको बाबु? रमेश भाइ त सानैदेखि ज्ञानी भलाद्मी राम्रो छ। सन्जु नानीले मानिन् भने गाडी चढेर हिँड्न पाउँछिन्, काठमाडौँमा घर पनि छ।
राम्रो छ भने कुरा चला नि त। सन्जु, के छ तिम्रो विचार? दाइले त राम्रै कुरा ल्याएछ।
जिन्दगी बिताउने मैले हो, तपाईँहरूले होइन। बिहे गर्नु छ भने म त्यही कान्छासँग गर्छु, होइन भने म बिहे नै गर्दिनँ।
दिदी, त्यो सिरान घरसँग बिहे गर्नुभन्दा त हाम्रो कान्छा दाइले भनेको केटासँग बिहे गर्नु न, हुन्न?
मनपर्छ भने तै गर्न,
हे कस्तो दिदी पनि कुरै नबुझ्ने, त्यो अलिक गाडीवाला छ क्या, त्यही भएर।
फेरि बढी नबोल है।
सुन बहिनी, यता अलि यता। बिहे भनेको एकपल्ट गर्ने हो। पढे लेखेको इन्जिनियर भने इन्जिनियर हो। यो आफ्नो बाउबाजेको सम्पत्तिमा रबाफ दिँदै हिँड्ने केटाभन्दा पढे लेखेको केटासित गर्दा तँलाई धेरै राम्रो हुन्छ। तेरो भविष्यको लागि भन्दै हो मैले, अब तेरो विचार हो। नानी, अबदेखिबाट त्यो सिराङनगरसित हिँड्ने होइन है, आजदेखिबाट बन्द गर्छु यसरी हिँड्न, बुझिस्?
जेसुकै गर्नु तपाईँहरूको इच्छा।
नानी, जा जा दिदीलाई सम्झ।
हजुर। फेरि भित्र के गर्ने, जा जा छिटो सम्झ।
मलाई त बिहे गर्न तपाईँसँगै मन थियो, तर मेरो घरबाटै मान्नु भएन। कति सम्झाएँ कति बुझाएँ, तर जबरजस्ती मलाई त्यही केटासँगै बिहे गरिदिने अरे। म के गर्ने?
अब तिमीलाई घरबाटै मानेन भने मैले के भन्नु, तिम्रो इच्छा गर। तिमीलाई त हेर मैले जुनी जुनी सातौँ जुनीसरी आफ्नो बनाउन खोजेको थिएँ, तर मेरो भाग्यमा तिमी रहेनछौ। ठिकै छ, अब म त गुन्डा, म त नराम्रो मान्छे, ठिकै छ, तिम्रो दाईहरूले जहाँ भन्छन् त्यहीँ बिहा गर, म केही भन्दिनँ।
म कसरी बस्ने तपाईँ बिना?
म चाहिँ बस्न सक्छु र तिमी बिना?
म सक्दिनँ, म मर्छु।
छोडिदेऊ, अब हाम्रो सम्बन्ध सिद्धियो, कुरा बुझ्यौ? अझ पनि मौका छ, हिँड, नभए भागौँ हामी, सक्छौ?
म कसरी भाग्नु? मेरो दाईहरूको आमाहरूको इज्जतको लागि पनि मैले गर्नै पर्छ त्यहीसँग। म सक्दिनँ।
हेर, मेरो त बच्चा बेलादेखि नै दुःखै दुःख छ, पैसा भएर के गर्नु? बा आमाले पनि बच्चैमा छोडेर जानुभयो, एक्लै सङ्घर्ष गरेँ। आज आएर तिमीले पनि छोडेर जाँदा म कसरी बाँचौँला अब? ठिकै छ, तिम्रो जिन्दगी फलोस् फुलोस्, शुभकामना। म अहिले गएँ, खुसी हुनु गएँ है म अहिले।
ल ल आइज बस, त पनि बस, आइज ल बस। अब हेर बाबु, तेरो दाजुले म कहाँ आएर निकै दुखेसो पोख्यो, धेरै गुनासो गर्यो। लौ न काका, त्यो भाइलाई एकपल्ट सम्झाइदिनु पर्यो भन्यो। तेरो दाजु साह्रै राम्रो मान्छे छ, त्यसले गर्दा नै हो मेरो घर बसेको। अब त्यस्तो असल दाजुलाई मन दुखाउँदा तँलाई धर्म मिल्ला त? तेरो दाजुले लौ न काका, मेरो भाइलाई मैले कति भने टेरेन, एकपल्ट तपाईँले सम्झाइदिनुहोस् न भने हुनाले म तँ कहाँ आएको। ल तेरो विचार के छ ल भन्नु।
काका, यो सब मैले आफ्नो खुसीले गरेको होइन। मैले पनि दाइलाई बुझ्छु, दाइ इमान्दार हुनुहुन्छ, तर यो सब काम मैले आइमाईको लैलैमा लाग्नाले यो सब भोग्नु पर्यो। मैले पनि दाइलाई धेरै गल्ती गरेँ जस्तो महसुस गरेको छु। त्यसैले काका, बा पछिको बा तपाईँ हुनुहुन्छ, दाइलाई एकपल्ट सम्झाइदिनु होला हजुरले पनि। म पनि दाइ र आमासँग माफी माग्छु, जे गरेँ मैले अन्जानमा गरेँ, गल्ती गरेँ, यो मलाई थाहा छ, मैले गर्न नहुने कुरा गरेँ। सोझो दाइलाई मैले एक्लै खाना आँटे सम्पत्ति आमाको जिउनी, त्यो हुनाले हजुरले एकपल्ट सम्झाइदिनु होला।
हेर बाबु, तैँले एकदम राम्रो कुरो गरिस्। एक नम्बर तँलाई म के भन्छु भने, दाजुभाइ फुटाउने र घर बिगार्ने कतिपय ठाउँमा हाम्रा महिला दिदीबहिनीहरू पनि छन्। कुरो बुझिस् कि? अब तैँले तेरो बुढीको कुरा सुनेर दाजुलाई रिस गरिस्, तर अब तेरो फेरि बुद्धि त फिरेछ नि। तैँले ठुलो काम गरिस् बाबु, तैँले आफ्नो गल्ती स्वीकारिस्। दाजुसँग तैँले एकपल्ट गएर सके माफै माग। श्रीमतीको कुरामा लाग्यो भने दाजुभाइ त बिग्रियो बिग्रियो, आफ्नो घरसम्म बिग्रिन्छ। तसर्थ अब दाजुभाइ मिलेर आमालाई स्याहार, भएको सम्पत्ति मिलेर बाँड, राम्रोसँग बस। ल तेरो बाउमुनिको बाउ मै नै भनिस्, तैँले राम्रो सोच राखिस्। अहिले म यति भन्न आएको, म लागेँ है त।
काका चिया खाएर जाऊँ न, म चिया पकाउँछु।
होइन पर्दैन बाबु, दुःख नगर। अब यो मलाई साह्रै खुसी लाग्यो, तैँले आफ्नो गल्ती स्वीकारिस् है। दाजुलाई गएर दाइ मेरो ठुलो गल्ती भयो भनेर माफ माग, राम्रो गर।
मलाई चाहिँ यो टोला फलानाको भतिजाहरू असाध्यै राम्रोसँग मिले है। पहिला मारामार गर्थे, अहिले कस्तो राम्रोसँग मिलेर बसे। होइन, त्यो त्यति गर्न ल्याउनेमा त्यो काका बाउ चाहिँ असल भएर हो नि। काका बाउले गर्दा अहिले दुई दाजुभाइ कस्तो राम्रोसँग मिलेर बस्छन् भनौँ क्या।
हुन्छ काका, तपाईँको यो कुरा मैले मनमा राखेको छु, यो अवश्य गर्नेछु। म चाँडै नै जान्छु र दाइलाई भेटेर आमासँग दाइसँग माफी माग्छु है काका।
ल ल ल ल, अहिले म लागेँ है त।
हस् हस् काका, कि बसौँ?
होइन पर्दैन भाइ, ल म लागेँ है।
हस् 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 काका।
ल भाइ।
सानदाई के गरिरहनु भयो?
ल बसिरह यसो टाइम पास।
ए आमासँग नि बिदा मागेर आएँ, अब घर जानु पर्यो दाइ, जहिले पनि फोन गरे गरी हुनुहुन्छ। दाइ दाइ अस्ति गएर हामीले गरेका थियौँ नि त्यो काम, वकिलकोमा गएर के हो त्यो काम मैले गरेँ नि दाइ। पहिला बेला गरेँ नि दाइ, झन्डै पारेन। इ हेर्नु त, किन च्यात्नु भएको दाइ त्यो?
नानी हेर, मबाट यस्तो काम अब हुनेवाला छैन। यो सबै पोल खुलिसक्यो, सबैले थाहा पाइसके, दाइले पनि थाहा पाउनुभयो, आमाले पनि थाहा पाउनुभयो, काकाले पनि थाहा पाउनुभयो। म सबैको अगाडि म लज्जित भएर मैले मुख देखाएर हिँड्न नहुने भयो। त्यो हुनाले म यस्तो काम गर्दिनँ। आजदेखिबाट बरु तँ पनि नगर, यस्तो काम गर्नुहुन्न हामीले, बुझिस्?
ए हो ठिकै छ, ल ल म गएँ। सानदाई तपाईँले त्यो कागज च्यातेर के भयो र? मसँग अर्को कागज छँदैछ नि। अर्को कागज छँदैछ नि मसँग। तपाईँले त्यो कागज च्यातेर के भयो र सानदाई? सम्पत्ति खाने म हो म। पहिला त मिलेर खाऊँ भनेर भन्नुहुन्थ्यो, अहिले त लास्टमा मलाई छोडिदिनु भयो सबैको कुरा सुनेर। लाज भयो रे सानदाई। ल अब त म खाने हो, म एक्लै। आइया बाबा।
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भए होला देखेर नि कठै।